एक घन्टा कुर्यौँ कुर्यौँ, रमाइलो त कहाँ हुन्छ र, मलाई भित्र जानु डर लाग्छ एक्लै एक्लै, त्यही भएर म जाँदिनँ। Hello guys, welcome back to my channel. It's me Yuwa Dangol from Dang Tulsipur. अनि नमस्ते जोजोलपा टु एभ्री वान। सबैजना सन्चै हुनुहुन्छ होला। मेरो दिन चाहिँ यसरी नै गइरहेको छ। आज चाहिँ हामीहरू थारू सङ्ग्रहालय जाने भनेको छौँ। Let's see आज मैले के के गर्छु, कस्तो हुँदैछ भनेर हजुरहरूलाई भिडियो मार्फत थाहा पाइहाल्नुहुन्छ। Thank you for the support. एकदम खुसी लागिरहेको छ। मैले स्टार्ट गरेको चाहिँ भर्खर भर्खरै हो एन्ड सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ। 66 पुगेको छ मैले हेर्ने बेलासम्म चाहिँ होइन। त्यो पनि मेरो लागि धेरै ठुलो एचिभमेन्ट हो भनौँ। एज अ इन्ट्रोभर्ट पर्सन यसरी बोलेर भिडियो बनाउँदाखेरि चाहिँ ओ my God, confident level त यहाँ पुगिरहेको यहाँ। Thank you so much. र आजको दिन मेरो कस्तो भयो हजुरहरूले हेर्न सक्नुहुनेछ। Bye bye.
मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले, भुलिदेऊला यो संसार तिमी नभए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ।
हामी चाहिँ थारू सङ्ग्रहालय आइसकेका छौँ। आएर पनि निलले टिकट काट्न जानुभएको छ। हामी चाहिँ यहाँ बसिरहौँ इन्ट्री गेटनिर। एकदम प्याक छ आज चाहिँ। म सानो स्वरले बोलिरहेको छु किनकि मलाई अप्ठ्यारो लागिरहेको बोल्नको लागि, त्यही भएर। टिकट काटेर यस्तो छ यहाँ चाहिँ भ्यू। पहिला पनि आएको थिएँ तर पहिला यस्तो चाहिँ थिएन। भर्खर भर्खर बनाउन लागिरहेको थियो म आएको बेलामा चाहिँ। अब चाहिँ धेरै प्रगति भइसकेछ, एकदम राम्रो बनाएको। तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्य। यहाँ चाहिँ ड्रेस लाएर टिकटक बनाउन पाइन्छ, फोटोहरू खिच्न पाइन्छ। यहाँ चाहिँ ड्रेस चेन्जिङ रुम।
ड्रेस लाउने भने होइन,
अलि पछि लाम्ला यहाँ लगाइरह।
ड्रेस लाउने कि टिकट लिएर आउने लगाउने हो। त्यो गएको टिकट काट्दा पनि हुन्छ। होइन, लिएर आउँदा हुन्छ अहिले।
अहिले लिएर आउँदा हुन्छ नि, लिएर आइरहेको तर दुई तिन लाउनु हो कि एउटाले?
ढिलो भयो भने।
लाउँछौँ दुइटा।
लाउने हो।
कछुवा पनि छ दुईवटा, सानो ठुलो वाला। हजुरहरू पनि आउन सक्नुहुन्छ यदि हजुरहरू दाङको हुनुहुन्छ भने चाहिँ। अब त्यहाँ रेनबो इस्टाब्लिस हुनुपर्ने तर भएको छैन कि, हल्का हल्का देखिन्छ होला सायद। चाहिँ हामीहरू ड्रेस लाउनु जान लाग्यौँ तर टिकट लिएर आइसक्यौँ हामीहरू चाहिँ। हामी पनि बठिन्या हो नि। पहिला आउने बेला चाहिँ यति धेरै उ भएको थिएन, अहिले चाहिँ जे होस् पहिलेभन्दा धेरै विकसित। ड्रेस लाउनलाई पनि लाइन बस्नु पऱ्यो यति लामो। अब फोटो खिचिदिन्छु म चाहिँ एकछिन। लाइन चाहिँ यत्रो छ, वेटिङ गर्दा गर्दा कति बेला पालो हुने हो थारू ड्रेस लाउने भन्दा भन्दा। एकछिनपछि हामी पनि यस्तै देखिन्छौँ। मेरो राजा घोडामा आउँछ रे, कालो घोडामा आउँछ कि सेतो घोडामा आउँछ है, त्यो भएर थाहा भएन। कस्तो देखिन्छ मलाई, हामी पनि सोचौँ आफै। This is how. मान्छेहरू लुगा लगाएर आइसके, लुगा फेरेर आइसके। हामीहरू चाहिँ लाइनको लाइनमा छौँ, त्यही पनि 100 रुपियाँको टिकट काटेर जम्मा 15 मिनट लाउन पाइने रे। 15 मिनटमा कतिवटा टिकटक बनाउने हो, कतिवटा फोटो खिच्ने हो थाहा छैन। 15 मिनटमा यहीँदेखि बाहिर निस्किनै लाग्छ होला। कति टाइम लागिरहेको यस्तो भिड छ त्यही पनि। बल्ल हामी चाहिँ ड्रेस लगाएर आइसक्यौँ। एक घन्टा कुर्यौँ कुर्यौँ अनि बल्ल ड्रेस लगाएर आयौँ। अब चाहिँ फोटो सोटो खिच्ने अनि भिडियो सिडियो बनाउँछौँ।
अब ड्रेस लगाएर
कुर्दा कुर्दा
दुईटीको बिचमा राख न त। कहाँ छ? यहाँ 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 यहाँ। ल आइज सोच्नु।
यो चाहिँ फोटो भिडियो बनाउँदैछौँ तर टाइम सकिसक्यो। यो माथिको झुमर पनि मेरो खस्न लागिसक्यो, राम्रोसँग अड्डेकै छैन, अड्डाइदिएकै छैनन्, त्यही भएर अब फिर्ता दिन्छौँ हामी चाहिँ एकछिनपछि। 15 मिनटमा भिडियो बनाएर फोटो खिचेर जति भ्याइयो भ्याइयो, त्यसपछि चाहिँ 15 मिनट मात्र अरे।
15 मिनट मात्रै भने हुन्। अघि तिनीहरू त यहाँ नाचिरहेको थिए कति बेर।
अब चाहिँ हामी ड्रेस चेन्ज गर्छौँ अनि त्यसपछि फेरि नेक्स्ट टु our घरको ड्रेससँग फेरि भेटौँला।
फोन आएको नि, आउनु तेरो पालोमा ल।
कस्तो देखा अब नेवारलाई कहाँ छ होला चौधरी बनाएको।
हामीलाई नेवारी ल एउटा फेरि सेल्फी।
ल के हामी चाहिँ यहाँभित्र डुल्न आइसक्यौँ। सेम गाउँको भाइब्स आउने रहेछ यहाँनिर चाहिँ। ओ यो चाहिँ कुला है, कुला भन्छ नि त, सानो नहर त्यस्तो टाइपको हो। यहाँ चाहिँ गाई गोरु, गाई होइन गोरु, अब नि यहाँ धान रोप्न लागेको रमाइलो छ यहाँ। कस्तो यहाँ त हिलो हिलो भयो यतातिर चाहिँ। ल ल
भिडियो गरे पनि गर, जाँड मैले पनि थापिरहेको छु, खाइदिउँला जे हुन्छ हुन्छ।
जार खाइदिनु अनि एक दुना जार खाइलाको होइन मथुरा।
भयो भयो। हेर्नु धान रोप्न लाग्नु भएको छ अहिले माघको महिनामा।
गाली गर्छन्।
यहाँ धान काट्न लाग्नु भएको छ। यहाँ चाहिँ ज्योति राख्नु भएको छ। कस्तो रमाइलो छ।
यहाँ हेर, यताबाट ले यो निकाल, मैले छिटो निकालिदिनु।
ल ल यहाँनिर चाहिँ यसरी खाइराख्नु भएको छ माघीको महिनामा। यहाँ चाहिँ निनी फोटो भयो, फोटो खिच्ने रे
म पनि बसिरहन्छु।
सबैजनालाई यहाँ भिडियो फोटो एकदम राम्रो भएको भएर चाहिँ। के हो त्यो?
रोटी रोटी हो रोटी।
कस्तो रमाइलो छ यहाँनिर चाहिँ धान रोपेर यसरी। यो चाहिँ तराईतिरको जे होस् आफ्नो कल्चरहरू देखाइरहेको हो नि त, यो पनि राम्रै हो। त्यहाँनिर चाहिँ पूजा भइरहेको छ, आफ्नो कुलपूजा होला। यहाँ यसरी पानी माहौल चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ। धेरै पछि आएर पनि होला, मलाई चाहिँ जे होस् राम्रै लाग्यो। अब हामी चाहिँ आली आलीमा हिँडिरहेको छौँ, यहाँ हिलोवाला आलीमा है। माघको महिनामा धान रोप्नु भएको छ, धान रोपिरह यताउति गरिरहेको रमाइलो छ यतातिर चाहिँ। माघीको दोस्रो दिन पनि भिडै छ, जो हामीभन्दा पनि धेरै चाहिँ चौधरीहरू नै आउनु भएको, रमाइलो रहेछ।
ल ल यहाँ
ल हामीहरू चाहिँ अब बाहिर निस्क्यौँ, प्याकमा धेरै कुरा आइसक्यौँ हामीहरू बाहिर। अर्को घरमा छिर्न लाग्छौँ हामीहरू चाहिँ। ऐनावाला पनि रहेछ, ऐना पनि छ, यता पनि छ ऐना, घरको अगाडि ऐना। सो प्याक जे होस् माघी भएर पनि होला। म यहीँ छु।
यसो छुन त पाइयो के र, नछोएर कसरी फोटो आउँछ?
ए
त्यहाँ छ।
कता गयो विष्णु?
थारूहरूको घर चाहिँ यस्तो हुन्छ है, ढिकी जातो सबै भएको। यहाँनिर चाहिँ खाना पकाएर खाइराख्नु भएको छ, रोटी बनाएर।
छिटो खिच्दैन तपाईँ एकाउन्न।
प्याक छ प्याक। यहाँनिर चाहिँ पूजा गरेर यसरी चाहिँ माछा के छ। चौधरीहरूको घरभित्र फेरि अर्को घरमा जाँदैछौँ हामीहरू चाहिँ अब।
आउनु।
कस्तो राम्रो बनाउनु भएको रहेछ
ओहो भयो। बाबु तेरो कहाँ बनाइदिने हो?
सूर्य भगवान्जी। ए यहाँ पनि मजाले पकाउँदै हुनुहुन्छ, कति राम्रो राम्रो हो के।
पकाउँदैछन् दुई मास्टर चुलोमा।
यता के छ त? यो चाहिँ घरको यत्तिकै यत्तिकै बस्दाखेरि त डर लाग्ने, हरर मुभीमा हुन्छ नि त्यस्तै। युवा डङ्गोल is very डर छ, राति चाहिँ एक्लै सुत्न सक्दैन। यसरी माछा मान्छे फुलहरू फिनिसिङ राम्रो छ। म चाहिँ छुटिसकेँ, निनीहरू चाहिँ अगाडि गइसक्नु भयो। म चाहिँ भिडियो बनाउँदा बनाउँदा के गर्दा गर्दै पछाडि नै छुटेछु। उहाँ पुगिसक्नुभयो, हिँडिरहेको छु, भेटेँ छैन। यतातिर रहेछ रमाइलो चाहिँ। ए भगवान्, मान्छे। म चाहिँ पछाडि छु, उहाँ चाहिँ अगाडि अगाडि गइसक्नुभयो एक्लै एक्लै। म चाहिँ भिडमा। आमा, यस्तो राम्रो बनाएर रहेछ, म अहिलेसम्म आएको थिएन। म वैशाख जेठतिर आएको थिएँ, त्यसपछि आएको थिएन। ओ my God, यस्तो राम्रो बनाएर रहेछ आजभोलि चाहिँ। हेर्न सक्नुहुन्छ यो भिड। धेरै पछि आएर पनि होला, लाइक यस्तो राम्रो बनाउनु भएको रहेछ नि यहाँको ठाउँ। लाइक घुम्नको लागि चाहिँ तुलसीपुरमा ठाउँ छैन भन्ने ठाउँ चाहिँ रहेन रहेछ। मैले अहिलेसम्म चाहिँ म गलत रहेछु। ओके, अब चाहिँ तपाईँहरू दृश्य हेरेर। ह्याप्पी माघी, ह्याप्पी माघी, माघी चलिरहेको अझै पनि। हे भगवान्, कति राम्रो बनाएर रहेछ कि। धेरै पछि आएर पनि मलाई धेरै राम्रो लागिरहेको, म केही भन्न सकिरहेको छैन। सबजना फोटो सेक्सन यस्तो हुन्छ चौधरीहरूको चाहिँ घर अनि फेस्टिभल्स, तिनीहरूको चाडबाडहरू चाहिँ यसरी हुन्छ। रमाइलो देखिरहेको छ दृश्य चाहिँ। म चाहिँ हाफ हाफ बनाइरहेको छु भिडियो, किनकि हाम्रो निनीलाई फोटो खिचिराख्नु पर्यो, त्यही भएर। बर्का नाच। अघि भर्खर लगाएको लुगा यस्तै यस्तै थियो, तर यस्तो पनि थिएन। यहाँनिर चाहिँ यसरी देखाइरहेको। यो पेन्टिङ कसरी बनायो होला है मान्छेहरूले, यति सानो सानो डिटेलिङ कसरी गर्छ होला, म त्यही छक्क पर्छु। मान्छेले फेसको त बनाउँछन् बनाउँछन् होइन, यो चाहिँ सबै पेन्टिङ हो कि। यहाँनिर चाहिँ बच्चा बच्चीहरू खेलिरहेको, यो सबै चौधरीको बाहेक अरू, मतलब थारू समुदायको बाहेक अरू कसैको पनि होइन कि। अब चाहिँ हामी फेरि पनि अर्को थारूको घरमा छिर्न गइरहेको छौँ। ओ my God, सबैजना यहाँनिर चाहिँ चामल छनक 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 छनक। यो त पहिला पनि थियो, तर जो सबै जोडेर राम्रै बनाएको रहेछ पहिलाभन्दा चाहिँ।
पहिलाकै हो।
त्यही बाहिर नै हेरौँ कि, बाहिर रमाइलो छ। यहाँ चाहिँ यो पहिला बोईको घरमा थियो होइन, हामीहरू मजाले खेल्थ्यौँ पहिला बोईको घरमा हुने बेला, तर बोईको घरको पनि कुहिएर गइसक्यो, केही काम छैन अब। आजको भिडियो चाहिँ एकदम लामो हुन्छ जस्तो मानिरहेको छु मैले, किनकि ठाउँै घुमेर भ्याइएकै छैन। Welcome, स्वागतम, नमस्ते नमस्ते, स्वागत छ तपाईँहरूलाई रे। के भन्छन्, हुक्का भन्छन् कि के भन्छन् आजभोलिको हुक्का टाइपको। यहाँ चाहिँ यस्तो रहेछ किचन। किचन यो चाहिँ थारूको घर जसरी नै छ। मान्छेको भिड माघीको दोस्रो दिनमा यता। ठ्याक्कै रुख जस्तो छ यो चाहिँ, तर सिमेन्टीको। भेडाहरू दाउरा चास्ने स्टाइल, गुइठाहरू। हेलो हेलो गर्दै ल। त्यहाँनिर चाहिँ भैँसी, गाई गोरुहरू। अब हामी यहाँबाट निस्केर फेरि बाहिर जान्छौँ। छिटो जाने भन्दा भन्दै के गर्दा गर्दै ढिलो भइहाल्छ। ए फेरि मेरो अब चाहिँ कपिराइट लाग्छ होला सायद। फेरि अर्को ठाउँमा आइसक्यौँ हामीहरू। You can C, यसरी बसेर फ्यामिलीहरू पहिलाको जस्तो रमाइलो त कहाँ हुन्छ र। मलाई भित्र जानु डर लाग्छ एक्लै एक्लै, त्यही भएर म जाँदिनँ। यस्तै सुँगुर काट्ने माघीको दिन, माघीको अघिको दिन। भित्र जान चाहिँ एक्लै एक्लै डर लाग्छ किन हो, मलाई मात्र हो कि सबैलाई हो?
म्युजियममा हेर्न आउने त हो, अब घरमा त हराइसक्यो।
एक्लै एक्लै जान्न म भित्र, 10 चोटि भनिसक्यो, मलाई डर लाग्छ एक्लै एक्लै। नाच्ने अब सकिरे हो।
गीत गाउन नजाने पनि गाउनु त पऱ्यो फेरि अलिअलि भए पनि। यहाँ त म पहिला नै आइसकेँ, तर उताको चाहिँ रमाइलो रहेछ। आगो ताप्ने यो चाहिँ थाहा भएन के हो यो, कमेन्ट गर्नु होला। मादल बजाएर आगो बालेर नाच गान रमाइलो। सिसिटिभी क्यामेरा पनि छ है, कसैले केही छुन पाइन्न, बिगार्न पाइन्न, नत्र नि त्यसले पैसा तिर्नुपर्छ। ओके, अब फेरि अर्को घरभित्र पनि छिर्छु होला म सायद। यहाँनिर चाहिँ के छ त? छैन। ओके, let's go. अब बाहिरतिर निस्किन्छौँ फेरि। मलाई चाहिँ मान्छेको अगाडि भिडियो बनाउनै लाज लागेर हैरान छ, तर यसरी मोबाइल देखाएर बोल्न चाहिँ बानी बसाल्नु पर्दो रहेछ, सेल्फ कन्फिडेन्ट बढ्छ यसरी चाहिँ। थाकिसक्यो, 2 घन्टा भयो हामी यहाँभित्र आएको। अब निस्किन्छौँ बाहिर, बाहिर निस्केर उता थारू नाच हेर्न जान्छौँ।
अब यो उसको फोटो खिच्न जङ्गी शरण राजाको।
अब चाहिँ बाहिर निस्किन लाग्यौँ हामी 2 घन्टा पछि बसी बसी, 1 घन्टा त ड्रेस लाउनमै टाइम लाग्यो। अब चाहिँ बाहिर गएर खाजासाजा खान्छौँ, त्यहाँ नाच भइरह, त्यो नाच पनि देखाउँछु म हजुरहरूलाई। स्टेडियम। ओके, हामी चाहिँ अब बाहिर निस्किसक्यौँ। बाहिर निस्केर यता साइडतिर आइरहेको छौँ, जहाँ चौधरी ग्रुपहरू डान्स गरिराख्नु भएको छ सकिरेमा। यहाँ चाहिँ पहिला पानी आउँथ्यो, त्यो बिग्रिसकेछ, त्यो फाउन्टेन टाइपको हुन्थ्यो पहिला। यतातिर चाहिँ माछा पनि हुन्थ्यो, तर अहिले चाहिँ रहेन रहेछ। अब हामी डान्स हेर्छौँ विभिन्न किसिमका थारू गीतहरूमा। हजुरहरूलाई कस्तो लागिरह? मलाई चाहिँ एकदम रमाइलो लागिरह।
यहाँ पनि रहेछ थिएटर हल।
यसरी ग्रुपमा चाहिँ नाच्छन् क्या माघीको बेलामा, जस्तै हामी तिहारको बेलामा 5 दिन नाच्छौँ नि, त्यसरी नै यहाँहरू पनि माघीको 1 गतेदेखि 5 गतेसम्म चाहिँ यसरी नाच्नुहुन्छ। यहाँ एउटा ग्रुप, त्यहाँ एउटा ग्रुप, जता हेऱ्यो त्यतै रमाइलो साथीहरू। यहाँ पछाडि पनि छ, यहाँनिर पनि नाचिराख्नु भएको छ। ल ओके, हामीहरू चाहिँ अब उतातिर जान्छौँ हेर्नको लागि। फेरि मलाई त एक्लै छोडेर हिँडिदिरहेछन् साथीभाइहरूले मेरा। यसरी यहाँ पैसा पनि थाप्नु भएको छ, जसरी हामीले दसैँ तिहार के अरे सरी तिहारमा खेल्छौँ त्यस्तै गरी। रमाइलो चाहिँ गर्नुपर्छ। हामीले जस्तै दसैँ तिहारमा रमाइलो गर्थ्यौँ, यहाँले नि आफ्नो चाडबाडमा रमाइलो गर्नु। हामीहरू चाहिँ अब निस्केर खाजा खानेतिर जाँदैछौँ। तरेर खाजा खाने ठाउँमा आइसकेका छौँ। थारू भान्साघर, थारू भान्साघर, तर आज धेरै प्याक प्याक छ, यस्तो प्याक छ। अब ढिग्री मात्र खाने भयौँ हामीहरू,
गिलास मागेर ल्याए एउटा।
पर्दैन कुटु कुटु खाने। ओके गाइज, हामीहरू चाहिँ थारू सङ्ग्रहालय घुमेर आइसकेका छौँ र अटोमा वेट गरिरहेको छौँ। त्यही भएर अबको भ्लग चाहिँ यतिसम्मै। आज चाहिँ हामीहरूले एकदम रमाइलो गऱ्यौँ, छोटो समयमा पनि धेरै रमाइलो भयो। सो अझै यस्तै यस्तै भ्लगहरूको लागि, राम्रो राम्रो भ्लगहरूको लागि मलाई फलो गर्दै गर्नु होला। Thank you so much till the एन्डसम्म हेर्नुभएकोमा। Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye bye.